लगेर टिभीहरू पनि राख्न जोड्न पाउँछ, बाहिरको खानेकुराहरू सबै लान पाउँछ, के अरे अनि त्यस पछाडि त्यो मान्छे राख्न पाउँछ, सबै पाउँछ नि त। अनि हिरासतमा त अलिक गाह्रै हुन्छ नि त, तर त्यहाँ चाहिँ थिएन क्या साँच्चीकै। र फेरि दरबार मार्ग सबैभन्दा भिआइपी एरिया पनि हो, त्यहाँ राम्रो पनि थियो त्यसो बेला। तिम्रो बुढो विदेशमा हो रे, खै कहाँ हुनुहुन्छ थाहा छैन, भेटेको छुइनँ अहिलेसम्म, भेट्यो भने भन्छु ल।
कोही मिल्दैन जितेन्द्रजी, सबै मलाई गाली मात्रै गर्ने, सो मलाई अब फरकै पर्दैन। गाइज 149 जना हुनुहुन्छ, खै त डबल ट्याप ट्याप।
चौरासीमा बहिनी चुनावमा उठे जितिन्छ है रे, हराइदिन्छ साफ बनाएर पैसा। हामीसँग पुँजी छैन, पुँजी हुनुपर्छ। भ्यालु बाजेले भने जस्तो पुँजी चाहिँदैन, पुँजी चाहियो नि त पुँजी। ल ल, धन्यवाद।
Thank you so much. रोज हान्नेलाई thank you भन्दैन, thank you so much भनेर आउँछु। के कुरा गर्नुहुन्छ तपाईँ?
तिम्रो बाउहरूले ठग्यो भनेमा क्या सबैजना ठग्छन् त नि। अब तिम्रो बाउहरू छन् सत्तामा ठग्नेहरू, ठग्नेहरूलाई त फेरि तिमीहरू कारवाही गर्दैनौ नि, स्कटिङ गरेर भिआइपीमा 5 तारे होटलमा लगेर खुवाउँछौ होइन? तिमीहरू जस्तो हुन्छ नि, ठग्नु पर्दैन, मान्छे मार्नु पर्दैन, मान्छे बेच्नु पर्दैन। बोलेर पनि रवि लामिछानेले गिनिज बुकमा नाम लेखेको मान्छे हो, बुझ्यौ? मेरो बाउ तेरो बाउ सत्तामा भएको भएर तेरो बाउले पावर देखाएको, त उखानेको गुहारे भएर नबोल्ने। तेरो बाउ सत्तामा छ त्यही भएर पावर देखाएको हो। अनि तेरो बाउले आजीवन कुर्सी किन छोड्दैन भने कुर्सीबाट निस्केको भोलिपल्टबाट तेरो बाउको बाँकी जिन्दगी जेलमा गएर बस्छ, त्यही भएर कुर्सी नछोडेको। हेरिराख, 84मा यदि घन्टी चिन्हमा कसैले मतदान गरेर कोही मान्छेले दिमाग फेरेर मस्तिष्क फेरेर सत्तामा गयो भने तेरो बाउहरूको जिन्दगी आजीवन जेलमा कुहिएर मर्छन्, कतिवटा काण्डमा लान्छन्, त्यस पछाडि हेरिराख। वेट एन्ड सी, तेरो आँखा मजाले हेर फुट्ने गरेर।
ल है।
जय घन्टी, जय घन्टी।
तर है सत्य बोल्ने मान्छे यस्तो हुँदो रहेछ क्या है। मलाई नि कस्तो रवि दाइ के लास्ट मनपर्ने मान्छे हो क्या मलाई उहाँ।
केही केही कुरा त कमी कमजोरी भइहाल्छ नि है, मान्छेबाट हुँदैन त। यहाँ सबै ल भन्नु त, राजालाई त आफ्नै भाइ मारेको भनेर भाइ मारुवा भनिरहेछन्। यत्रो राजाको एउटा किङ, यो देशको सबैभन्दा राजा भनेको त हो कि होइन भन्नु न। त्यस्तो आरोप लगाइरहेछन् भने यहाँ भन्नु न त ल, कुन चाहिँ नेता छ कि कसैले केहीमा पनि नमुचेको, केही आरोपै नलागेको मान्छे को छ भन्नु न। सबैले सबैलाई राम्रो भन्ने मान्छे एउटा देख्नु भएको छ? केही न केहीमा कमी कमजोरी भइहाल्छ, काम गर्ने क्रममा त्रुटि हुन्छ, बोल्ने क्रममा बोली फुस्किन्छ, कहिलेकाहीँ चिप्लिन्छ, हाड बिनाको जिब्रो हो कि होइन भन्नु त। केही केही कमी कमजोरी। अनि त्यो मान्छेले 100वटा राम्रो काम गरेर चाहिँ एउटा नराम्रो काम भयो भन्दैमा खालि त्यसलाई मात्र खेदो गर्ने त। सहकारी ठगेको कुरा, सहकारी ठगेको कहाँबाट प्रमाणित भएको छ? कुनै पनि अदालतले प्रमाणित गर्न नसकेको, कहीँबाट पनि केही पनि प्रुफ ल्याउन नसकेर उसको सम्पत्ति शुद्धिकरणको मुद्दा हालेर उसलाई त्यसरी लगेर फसाइराखेको छ। अब पहिला पहिला रवि लामिछानेले हामी जनताहरूको लागि आवाज उठाइरहँदाखेरि, जनताहरूको लागि मुद्दा लडिरहँदाखेरि, जनताहरूको कुरा सुनेर हरेक मान्छेलाई न्याय दिइरहँदाखेरि चाहिँ त्यही रवि लामिछाने जय जयकार भयो, राम्रो भयो, सबैलाई हाई हाई भयो। अहिले उसलाई अहिले अप्ठ्यारो परेको छ नि, हामीले बोलिदिँदाखेरि उसलाई अन्याय भयो भनेर भन्दाखेरि कसरी हामी झोले हुन्छौँ, कसरी हामी सहकारी ठग हुन्छौँ? सहकारी भनेको के हो? मैले त अहिलेसम्म न पैसा राखेको न देखेको, संस्था पनि कस्तो हुन्छ थाहा छैन।
Welcome Prabhuji.
अब यो जेल मेल, यो हिरासत कारागार सबै बनेको हाम्रै लागि हो, विदेशको मान्छेलाई ल्याएर राख्नको लागि बनाएको होइन, होइन त? गल्ती गर्दा हामीलाई त लाने हो नि, हाम्रै लागि बनेको त हो नि। अब यहाँनिर त गल्ती होइन, बढी यहाँ पावर र पहुँचको कुरा भइरहेको छ। सबै सत्तामा बसेका मान्छेहरूले सबै यो हुन्छ नि, यहाँ त यो नेपालमा त त्यहाँ जेलमा र हिरासतमा अधिकांश मान्छेहरू गएका मान्छेहरूलाई सत्य तथ्य छानबिन गर्ने हो भने नि अधिकांश मान्छेहरू बाहिर निस्किन्छन्। यहाँ त यतिकै लगेर फसाइदिन्छन्। अनि
त्यो त हो त, 100% हो त्यो।
कस्तो कुरा गरे।
राम्रो काम गर्नेहरू भित्र छन्, नराम्रो काम गर्नेहरू बाहिर छन्।
अनि
खै खालि होइन, उसले कुरा गरेको हो।
अरू कुरा छोडिदिनु न। तपाईँले एउटा राम्रो, तपाईँले एउटा कपडा पसल राख्नु भएको छ, त्योमा अनलाइन बिजनेस राम्रो भयो भने पनि अर्को मान्छेले त्यहाँ नराम्रो भनेर भिडियो बनाइदिइसकेको हुन्छ क्या, खुट्टा कसरी तानौँ भनेर। अनि के गर्ने त अनि? अब चोरेर त खानु पर्यो, लुट्नेलाई मात्रै राम्रो हुन्छ यहाँनिर।
20 रोज यस्तै हो यो, सत्यको जित कहिले हुँदैन क्या। म यहाँ आफै नै यसरी मोच्या भएर मलाई यो ट्रस्ट भन्ने नेपालमा सत्य छ भन्ने लाग्दै लाग्दैन कि। गाइस 20। सत्य बोल्ने मान्छे जहिले पनि हार हुन्छ कि, झुट बोल्ने मान्छे जहिले पनि अगाडि हुन्छ।
ओइ कहाँनिर एउटा केही माछाले खाइदिएछ नि मान्छे।
अँ भने जहिले उ गर्ने के रे खड्का।
त्यही भएर नि जनावरलाई माया गर्नुपर्छ तर विश्वास गर्नु हुँदैन। भाइ बफादारै हुन्छ यार यो जनावर है। कस्तो आमा, म त जिउ नै सिंह भयो भने।
अनि चारो सारो खुवाएर नाच्ने बेलामा सर्लकै खाइदिएछ। खानु के खान त के कस्तो गरे मा यस्तो हानेछ पछाडि अगाडिबाट बाबा बचाउनु।
त्यो फेक होइन, होइन त्यो फेक होइन, सोहेर होइन, फेक होइन, त्यो रियल हो।
फेक होइन, रियल हो, कहाँ फेक हुनु?
हाय रामा हाय, फेक हो होइन हौ, फेक छ, विश्वास गर्नु न। म त कति कुराहरू बुझेर मात्रै बोल्छु क्या, यतिकै बोल्दिनँ नि क्या। कहाँ त्यो फेक कुरा, त्यो कस्तो उहीँको उहरूले हालिराखेको छ।
साँचो कुरा हो, न्युजहरूले समेत बाहिरको न्युजहरूले समेत हाले नि, कहाँ फेक हुन्छ? काली आज लाइभ आएनौ? साँचो कुरा हो नि, बिचरा त्यत्रो वर्ष पालेर ट्रेनिङ दिएर त्यत्रो गरेर लास्टमा उसकै हातबाट मर्नुपर्ने।
अनि thank you. 2010को न्युज हो भन्नुहुन्छ त हो र होइन?
होइन हौ, अघि नै हो।
भर्खरैको हो त्यो, मैले धेरैमा हेरेको छु। हुन त फेरि यो न्युजहरूले जे पनि गरिदिन्छ है गर्न त, तर होइन होला त्यो त होइन जस्तो लाग्छ।
होइन, मैले त फेक होला भनेर भन्ने सोचेको थिएँ, साँचो हो कि।
मलाई पनि त्यस्तै लागिरहेको छ।
म कति हेरेँ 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 अनि बल्ल मैले साँचो रहेछ भनेर मलाई त्यो भएको हो कि। फेक न्युज होइन कि साँचो हो, कत्रो कत्रो न्युजहरूले हालेको छ त्यस्तै।
ल।
बाबु के भन्ने, कसैले हो भन्छ कसैले होइन भन्छ।
डल्फिनले खाएको
000 welcome big match र सब मिलाउँ न लौ न। त्यो त एआई त पछि बनाएको हो कि, एआईको त्यो खाएको सबै त्यो दौडेको त्यो त पछि त्यो उसको न्युज आइसकेपछि उसको रियल घटना घटिसकेपछि एआईले बनाएको हो त्यो त, अरू फेक बनाएको, तर रियल हो क्या। पहिलाको न्युजहरू हेर्नु न, पछि त त्यो अब त्यो खायो भनेपछि एआईले बनाएको हो, त्यस्तो हो कि।
Thank you.
र मलाई किन होला यस्तो हेला गरेको, सबैजनाले थोरै थोरै दिन्छन्, सबै बसिरहेको हुन्छन्, दिँदैनन् कसैले पनि। म अस्तिबाट त लाइभ हो के
किन कट गर्नु तपाईँले? कट भन्दा कट गर्ने को हो र तपाईँ? मेरो इच्छा हुनु।
को हो कट भन्ने?
कहाँ को हो चिन्नु जान्नुको?
किन कट रे? त्यसको के टाउको चिलायो रे? अब म प्ले गरौँ न। अँ यस्तै हो। अब यो कुरा गरेर कामै छैन नि। अब हामी आफूले सङ्घर्ष गर्दा त ऊ हुँदैन। अब यो कसले कहाँ के भन्ने कुरा नै छैन, अरूको कुरा गरेर टाउको मात्रै दुख्ने।
सही बाटो किने कसैले अरूको चासो गर्न।
Guys, double tap tap live share.
Shylu गुरुङको न्युज हेर्नु त अनि थाहा हुन्छ। हस्, दुध त नबनाए त बिर्सेछु।
गाइस, डबल ट्याप गर न यार।
मलाई
वान
साह्रो हेपे त सबैजनाले। एउटा कुरा पाए भने त्यही कुरा कन्टिन्यू गरिरहने भने कति गरेको। एउटा रोज दिने मान्छे छैन, एउटै कुराको पछाडि लागेको छ लागेको छ। पानबट्टे फुलीमा।
कान्छी नानीलाई चिने जस्तो लाग्यो, चिन्नु भयो होला। कट भन्नु गल्ती हो रे। अनि किन कट भन्नु त? मेरो इच्छा हो नि, म मेरो साथीहरूसँग कोसँग खेल्छु, मलाई को मनपर्छ भन्ने कुरा। किन कट? के तपाईँले के गर्नुभएको छ र? न तपाईँले यहाँ सपोर्ट गरेर ल यति नै है गेम अब नखेल भने हो न केही हो। मेरो इच्छा हो नि, म कोसँग खेल्छु कोसँग जोडिन्छु भन्ने कुरा।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि